नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले भदौ 11 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूको लागि पहिलो चरणको लागि आइपिओ जारी गर्न लागेको हो। यो जुन श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले सन् 2002बाट आवश्यक सबै कृषि चल्ला, दाना, बिउ, तालिम र उपलब्ध गराउने र बजारसम्म पुर्याउने एकीकृत व्यवसाय सञ्चालन जस्ता कार्यहरू गर्दै आएका छन्। यसको जुन रजिस्ट्रेसन कार्यालय छ त्यो हो रूपन्देही जिल्लाको सुतोधन गाउँपालिका वडा नम्बर 4 र सम्पर्क कार्यालय भनेको काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका टङ्गल वडा नम्बर 2। यसको जुन कार्यक्षेत्रहरू एरियाहरू छन् त्यो हो रूपन्देही, पाल्पा, कपिलवस्तु, काभ्रे र काठमाडौँ। यसले चाहिँ एउटा manufacturing and processing sector company हो, जसले उत्पादनको साथ सेवा पनि यसले आफ्नो गर्दै आएको छ, जस्तै सुनौलो फिड, सुनौलो चिक्स, हिमदाना र एग्री सेन्टर सेवाहरू। यसले पशु आहार उत्पादनमा सुनौलो फिड ब्रान्ड अन्तर्गत पोल्ट्री, ब्रोइलर, लेयर, गाई, भैँसी, बाख्रा, सुँगुर गुणस्तरको कम्पाउन्ड फिड उत्पादन गर्दैछ र माछा उत्पादनका लागि हिमदाना। त्यस्तै पोल्ट्री फार्म तथा हाचारीमा ब्रोइलर र लेयरका लागि डे ओल्ड चिक्स उत्पादन, त्यस्तै हाचारी र कन्ट्र्याक्ट फार्मिङ कार्यक्रम सञ्चालन गर्दै आएको हो। एकीकृत सेवाका लागि यसले किसानहरूको उपलब्ध गराउने सेवाहरू बिउ, आहार, औजार, औषधि आपूर्ति, बजारकै बिक्री वितरणको लागि सुविधा, बिमा तथा वित्तीय पहुँच गर्दै आएको छ। अब कुरा गरौँ सामाजिक उत्तरदायित्वमा। यसले महिला, युवा र अपाङ्ग भएका व्यक्तिलाई आत्मनिर्भर बनाउन सहयोग र यसले अरू पनि जस्तै युके अन्तर्राष्ट्रिय एड र युएसडी डिफेड अस्ट्रेलिया यिन जस्ता अन्तर्राष्ट्रिय साझेदारी पनि यसले गर्दै आएको छ। श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ यही भदौ 11 गतेदेखि निष्कासन गर्न लागेको हो। श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड कम्पनीले जारी पुँजीको 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपैयाँको 20% अर्थात् 32 करोड 63 लाख 50 हजार रुपैयाँ बराबरको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये जारी पुँजीको 1% अर्थात् 1 करोड 63 लाख 12 हजार 500 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 1,63,125 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो। सो सेयरमा रूपन्देही र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसका साथै साधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 3 करोड 9 लाख 93 हजार 800 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 3,09,938 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकहरूको लागि यसले यही भदौ 11 गते निष्कासन गर्न लागेको हो। श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा भदौ 25 गते हुनेछ भने ढिलोमा असोज 9 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने निष्कासन बन्द छिटोमा भदौ 15 गते हुनेछ भने ढिलोमा भदौ 25 गते हुनेछ। श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने रेटिङ प्रदान गरेको छ। श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको कम्पनीको आइपिओमा निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले नबिल ब्याङ्कको तानसेन, पाल्पा र फार्साटिकार शाखा रूपन्देही, त्यस्तै एनएमबी ब्याङ्कका तानसान, पाल्पा र फार्सेटिकार शाखा तथा ग्लोबल आइएमई ब्याङ्कका तानसेन, पाल्पा र शाखाबाट आवेदन दिन सक्नेछन्। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्ने हुन्छ र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई सियास्पा प्रणाली मार्फत सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू र सिडिएस एन्ड क्लियरेन्स सफ्टवेयरबाट बनेको मेरो सेयर एप्लिकेसनबाट पनि वैदेशिक रोजगारी नेपाली नागरिकहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। त हस् साथीहरू, यो थियो तपाईँको श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको आइपिओको बारेमा, जसले पहिलो चरणमा वैदेशिक रोजगारीको लागि र औद्योगिक क्षेत्रका बासिन्दाहरूको लागि तपाईँको भदौ 11 गतेदेखि आवेदन दिने गरी बिक्री खुला गर्दैछ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको भिडियो बनाएर म फेरि पछि उपस्थित हुनेछु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।